के छ हो हालचाल, के छ? फ्रम कोरिया। दाइरामा चाहिँ अहिले हामी यहाँ 7 बजिसक्यो, तर पनि उज्यालै छ, घाम डुब्न लाग्यो। कस्तो दामी हेर, यस्तो दामी भ्यू छ यहाँ। हेर, तिमीहरू गाउँमा पऱ्यो भने चिन्ता नलेऊ क्या, यस्तो ठाउँमा पऱ्यो भने अति नै बवाल हुँदैन त दाइ। स्वर्ग छैन त। दाइरामा चाहिँ अहिले एक्सर्साइज गर्नु आएको, पेट अलि ठुल्ठुलो भयो अरे कमेन्टतिर नि दह्रो आयो, त्यो पनि हो। अनि आफूलाई नि गाह्रो गाह्रो भयो काम गर्नु यताउता गर्नु। कोरिया आउँछ भने तिमीहरू पेट घटाएर आऊ, जिम सिम गरेर आऊ, नत्र अलि पेट लागेको अलि राम्रो मान्दैन कोरियामा चाहिँ, किनभने काम गर्नु सक्दैन भन्ने थिङ्स हुन्छ। तर पनि हामी सक्छौँ, गोर्खाली होइन दाइ। दाइले 1.5 वर्ष हानिसक्यो, मैले 1 महिना भइसकेँ पेटसँगै हानेको, र पनि हामी घटाउँदैछौँ। किनभने अब स्लिम भएर आउनु पऱ्यो। टक्क कोरियाबाट आउँदाखेरि त टक्क सर्ट सर्ट लगाएर चस्मा सस्मा लगाएर टक्क आउनु पऱ्यो नि त। त्यति बेला त अलिक सिक्स प्याक हुनु पऱ्यो, एक दुईजना फिदा भएर ढल्नु पऱ्यो। अनि तपाईँको हाम्रो गाउँमा घुम्ने ठाउँ चाहिँ अति नै बवाल छ। यदि कोही हुनुहुन्छ ए नजिक खाल्टेफात एरियामा हुनुहुन्छ भने आउँदा हुन्छ। हेर्नु हाम्रो यस्तो यहाँ हेर, डेटिङ बस्ने ठाउँ यो चाहिँ सबै होइन। नेपालमा हो भने चाहिँ फेरि यो अब घाँसबारीमा लास्टै खालको डेटिङ हुन्थ्यो, तर यहाँ चाहिँ काटेर जस बस्ने ठाउँहरू टक्क टक्क मात्रै राखेको छ। अनि यताउता केही गर्नु पाउँदैन यहाँ, त्यो हो, क्यामेरा स्यामेरा भइरहेको हुन्छ, त्यही भएर ख्याल गर्नुपर्छ त्यस्तो कुरा चाहिँ। यहाँ हेर सिन, यो पर नदी हो होइन, यो परतिर नदी, अनि सिन यस्तो छ। दिउँसो घुम्नु आउँदा झन् बवालै हुन्थ्यो, अहिले राति नै झन् साँझमा पनि अति नै दामी छ। अहिले चाहिँ फुलहरू चाहिँ अलिक सुक्दै गएर मात्रै हो, नत्र झन् बवाल हुनेवाला थियो। डेटिङ आउनु हो भने चाहिँ अति बवाल हो होइन। के गर्नु, भाग्य सिङ्गल हुनु पीडा पनि यही छ। यतिखेर यहाँ डेटिङ आउनु पाएको भए। अब हेर त, तिम्रो हात समाएर होइन दाइ। हेर घाँस काटेर कस्तो दामी बनाएछ हेर्नु त। यहाँ त अस्ति थिएन नि, यहाँ यस्तो टक्क बस्ने बस्ने ठाउँहरू छ। ए सुकाएको पो रहेछ नि अहिले त, कि ढालेको मात्रै हो। जाउँ न हौ त्यो डाँडासम्म जाउँ भन्ने फर्क्यो। अस्ति तपाईँ आउनु भएन नि त, म आएँ नि त। दाइरामा चाहिँ काम गरेर नि पुरा स्ट्रेस फिल हुन्छ नि त, धेरै सोचिन्छ, ओभर थिङ्किङ हुन्छ। अब दाइरामा मात्रै हो नेपाली, त्यही माथि अब कोही भेट्दैन, पुरा ए यस्तै हुन्छ नि त। त्यही भएर यसो स्ट्रेस फाल्न मात्रै आएको। फेरि एक्सर्साइज गरेर पुरा सिक्स प्याक निक्लिन्छ चाहिँ आश नगर्दा नि हुन्छ। हामी यसो रमाइलो लागि मात्रै हो नि त। ओए जस गाउँमै भए पनि पार्कहरू बनाइदिएको छ, खुसी लाग्दो कुरा हो क्या त्यो चाहिँ, त्यो भन्ने कुरा चाहिँ होइन। अनि एरियामा चाहिँ हामी डनै भन्दा नि हुन्छ क्या, हामी मात्रै यताउता डुल्ने भनेको। कोरियन मान्छे एक दुईजना देख्छ बेलुका बेलुका बुढापाखाहरू, नत्र बुढापाखा भन्दा नि बुढाबुढीहरू, नत्र कोही देख्दैन। अनि यताउता डुल्ने यताउता गर्ने भनेको हामी नै हो, चहल पहल हामीले नै दिने हो। चिनिसके भन्दा नि हुन्छ हामीले, यता सबैले चिनिसके भन्दा नि हुन्छ, एक केटाहरू विदेशी हो तर यहाँ पुरा चहल पहल दिइरहेछ भनेर होइन दाइ। तिमीहरूलाई म समुद्र देखाउँछु हेर, समुद्र यस्तो दामी छ। नेपालको लागि समुद्र, यहाँको लागि नदी हो होइन, हुनु चाहिँ तैपनि बवालै छ। ओह यहाँ चाहिँ सैनिकहरू, लगभग सैनिकहरूको के छ छन् चाहिँ होइन, सैनिकहरूको खै के खेलहरू खाल्टे खै के के भन्ने खेल पनि छ अरे, यहाँको राष्ट्रिय खेल पनि हो अरे, तर त्योहरू हामीलाई थाहा छैन। प्रत्येक ठाउँमा चाहिँ यस्तो सूचना लगाएको हुन्छ, बी केयरफुल, यहाँ बी केयरफुल। अनि यसरी चाहिँ भित्तामा चाहिँ टाँसिनु भएन। लु हेर यहाँ छैन त बवाल छैन त। अनि ए घाम डुब्दैछ यहाँपट्टि यतापट्टि। अनि घुम्ने ठाउँहरू यहाँ हेर, यता साइडमा बवाल छैन त, घाँसे मैदान है सबै। यो चाहिँ ऊ परतिर अस्ति देखाएको चाहिँ यता फुल साइड होइन। यो चाहिँ हाम्रा घुम्ने ठाउँ। यहाँ के के लेखेको छ अब म बुझ्दैन होइन, के के लेखेको, सिनसङ्ग्री खाल्टेफात भन्ने लेखेको छ। यहाँ चाहिँ अब डिस्क्रिप्सन हो यसको। हेर सचनगुनको यस्तो हुन्छ नि, लोगो हुन्छ है, प्रत्येक प्रान्तको एक एउटा लोगो हुन्छ। सचनगुनको चाहिँ यस्तो छ। हामी सचनगुनमा छौँ। सचनगुन र छल्लाफोक्दो भने होइन दाइ, गुन्सन छल्लाफोक्दो चाहिँ नजिक नजिकै हो। छल्लाफोक्दोको केटाहरू कोही छ भने भन्दा हुन्छ केटा हो। विशेष गरेर सबैलाई, विशेष गरेर जनता महानुभावहरूलाई भन्न चाहन्छु, कोही नजिक हुनुहुन्छ भने भेट्न आऊ, घुम्न आऊ केटा हो। यस्तो राम्रो ठाउँमा छ, ड्राई पिकनिक गर्ने ठाउँ। हेर, यहाँ बसेर कोही हुँदैन, चिल हान्ने, यहाँ बस्ने हो, चिल हान्ने हो, होइन दाइ? ऊ त्यस्तो घरहरू कस्तो दामी छ नि। यति बाटो हो, ऊ तलबाट आउनु। ओए कस्तो दामी। ओ माछा कसम दाइ ल्याउनु पर्छ माछा। हेर कत्रो कत्रो छ भने यहाँ कत्लङ कत्लङ गर्छ। खेदान छोसिम। ऊ त्यहाँ रेल चल्दैछ दाइ, कि बस हो? रेल होइन, सानो मिनी रेल जस्तो त बस हो र त्यत्रो आमा रेल होइन। अनि ए पारिपट्टि ए साइड पनि घुम्ने ठाउँ छ, ए साइड पनि घुम्ने छ, तर पुल छ त्यहाँ छ, 2 घन्टा लाग्छ यहाँ पारि जानु छ, त्यही भएर अहिले हामी जाँदैनौँ। अब एकछिन फोटो खिच्छ। 7:30 हुँदा पनि उज्यालै छ, घुम्न सकिन्छ। 8 बजी 8:30 बजीसम्म चाहिँ उज्यालो उज्यालै हुन्छ। अनि हामी चाहिँ अब फर्किन लाग्यो। कम्तीमा नि हामी रनिङ गऱ्यो भने आधी घन्टा, नत्र 45 मिनट लाग्छ। त्यति टाढा आएको छ हामी, त्यति लाग्छ है कि 20 मिनटमा पुग्छ हामी, आधी घन्टा त लाग्छ क्या हो। अनि त्यति हामी रनिङ गर्दै जान्छौँ कि बिस्तारै पनि जान सक्छ। अनि त्यही हो केटाकेटी हो, नयाँ अपडेट केही छैन, काम चलिरहेछ। एक महिनाको स्यालेरी आउनु लाग्यो, पाक्नु लाग्यो, पाक्नु लाग्यो भनेको अब स्यालेरी पाइसक्यो, आउने डेट चाहिँ अलि हो। अनि मेरो फोन चाहिँ अलिकति गडबडी भइरहेछ, सानो फोन भएर। अनि म फोन चाँडै लिन्छु होला, अब हेरौँ। अब पहिलो महिनाको कमाइ त अलिअलि गर्नु पऱ्यो अरे, के फोन किन्ने हो कि गर्लफ्रेन्डलाई स्कुटर किन्ने हो? गर्लफ्रेन्ड भएको भए म त्यसो भन्थेँ, तर चाहिँ छैन, दुःखको कुरा। त्यस्तै हो, पढ्न नछोड, एक दिन सफल भइजान्छ होइन। अब फेरि धेरै लाखौँजनामा तिमी पढ्ने कि नपढ्ने भन्नेमा तिमीमा हो होइन। हजारौँजना पढिरहेछ, लाखौँजना पढिरहेछ, तिमी पढ्ने कि नपढ्ने तिम्रो मेहनतमा भर पर्छ। अनि एज डजन्ट म्याटर, किनभने 39 वर्षसम्मको मान्छेहरू पढिरहेछ, 18 वर्ष भर्खर लागेको मान्छे पनि पढिरहेछ। तिमी अब 25-26 छौ भने अलिक सोच, विचार गर, किनभने त्यति बेला जिम्मेवारी यस्तो बढिरहेको हुन्छ, यस्तो बढिरहेको हुन्छ, यस्तो तनाव हुन्छ। त्यति बेला चाहिँ अलिक सहनु सक्नुपर्छ, बिस्तारै आफ्नो लाइफ आउँछ, भाग्यमा लेखेको जे कुरा आउँछ। त्यही हो, आजलाई भिडियो यति नै। Bye, subscribe.